नमस्ते, आज हामी सिक्दैछौँ मान्छेलाई कसरी दुःख हुन्छ हैन, मान्छेले चाहिँ जिन्दगीमा किन दुःख पाउँछ, कसरी दुःख हुन्छ र त्यसको समाधान के हो, त्यो बारेमा सिक्दैछौँ है त। सिधै जाऊँ बोर्डतिर हेर्नु है त। अब मान्छेलाई चाहिँ दुई प्रकारको दुःख हुन्छ है। दुःख भयो, एउटा शारीरिक हुन्छ हैन, एउटा मानसिक। दुई प्रकारको दुःख हुन्छ हैन, एउटा शारीरिक एउटा मानसिक। अब शारीरिक दुःख त सबैलाई हुन्छ हैन, योबाट त कोही जोगिन सकिन्न। तर मानसिक दुःख पनि सबैलाई हुन्छ हैन, तर योबाट के जोगिन सकिन्छ हेरौँ है त। र शारीरिक दुःखभन्दा चाहिँ मानसिक दुःख चाहिँ ठुलो हुन्छ है त मान्छेलाई। र मानसिक दुःखले नै मान्छेलाई धेरै दुःख दिइरहेको हुन्छ त जिन्दगीमा। अब हेरौँ है त, तपाईँलाई इक्जाम्पलबाट म सिकाउँछु है त, कसरी मान्छेले चाहिँ दुःख पाउँछ त, मान्छे जिन्दगीमा कसरी दुखी हुन्छ भनेर हैन। हेर्नु, यो एउटा मान्छे छ हैन, त्यसपछि यसको के छ भन्दा यहाँ एउटा सानो दिमाग छ हैन, मान्छेको यति सानो दिमाग छ। तर यो दिमागभित्र के छ भन्दा नि हैन, हेर्नु है, हैन, एउटा ठुलो झोला छ है, झोला अथवा ब्याग हैन, ब्याग छ, दिमागमा छ है ब्याग, सानो दिमागमा यति ठुलो झोला छ। अब यो झोलाभित्र के के छ भन्दा हैन, हेर्नु है त, अब सुख र दुःखको फिलिङ छ है। पहिला त सुख छ दुःख छ हैन, मलाई यो गर्दा सुख हुन्छ, यो गर्दा दुःख हुन्छ भन्ने सुख र दुःखको फिलिङ छ। त्यसपछि रिस छ, रिस भयो, क्रोध भयो, त्यसपछि घृणा भयो हैन, त्यसपछि अहङ्कार भयो, अहङ्कार भनेको घमण्ड हैन, घमण्ड भयो। त्यसपछि अब कोहीलाई एकदमै माया गर्छ हैन, माया भयो। कोहीलाई चाहिँ एकदम घृणा गर्छ, घृणा लेखिसकेँ मैले। अनि कसैलाई चाहिँ यो मेरो शत्रु हो भनेर आफ्नो दिमागमा हैन मान्छेलाई शत्रु बनाउँछ, शत्रु भयो। अनि यो मेरो साथी हो हैन, यसलाई मैले के गर्नुपर्छ भनेर एकदम माया गर्ने टाइपको हुन्छ नि। शत्रु भएपछि साथी पनि हुन्छ हैन, साथी पनि धेरै बोझ हुन्छन् कहिलेकाहीँ हैन। त्यसपछि हो यस्तो किसिमले। त्यसपछि चिन्ता भयो हैन, चिन्ता भयो। अब चिन्ता पनि के के को बारेमा हुन्छ? अब भविष्यको बारेमा हुन्छ, भविष्यको बारेमा भयो, भविष्यको योजनाहरूको बारेमा भयो हैन, भविष्यको योजनाहरू के के छन् हैन तिनी भयो। अनि भविष्यको योजना भएपछि फेरि भूतकालको पश्चाताप पनि हुन्छ। अब भूत हैन जुन बितिसकेको कुरा छ हैन, त्यहाँ चाहिँ पश्चाताप, हेर्नु पश्चाताप हेर्नु त, यो झोलामा पनि अटाएन, यति धेरै छ क्या, झोलामा पनि अटाएन, हेर्नु त यति धेरै हैन। पश्चाताप अझै खोज्दै जाने भने के के छ, के के छ, धेरै छ हैन। लोभ छ, जलन छ हैन, जलन छ। त्यसपछि अरू के के छ ल यस्तै लेखौँ, अरू पनि धेरै छ है। है त, यो झोलामा पनि अटाउन नसक्नेको चिन्ताहरू हैन, यो नेगेटिभिटीहरू सब यसको यति सानो दिमागमा छ हैन। केवल मान्छेलाई दुःख किन हुन्छ भन्दा, वास्तवमा दुःख किन हुन्छ भन्दा यही कारणले दुःख हुन्छ, बुझ्नुभयो नि। यति सानो दिमागमा यत्रो ठुलो झोला छ हैन, झोलामा नअटाउने यसको भावनाहरू छ, यो सबै भावनाहरू हो है। भावनाहरू त्यो पनि नकारात्मक। त्यही भएर अब दुःखलाई चाहिँ तपाईँले हटाएर होइन जिन्दगीमा सुख ल्याउनु छ भने नि अब के गर्नुपर्छ भन्दा यसको ठिक ठिक उल्टो। अब यहाँ होइन तपाईँलाई चाहिँ पहिला नलेज चाहिन्छ। अब नलेज त अब यो भिडियोबाट हेरेर आयो नि त होइन, तपाईँलाई थाहा भयो दुःखको कारणहरू के के रहेछ भन्ने कुरा थाहा भयो, यो पनि एउटा प्रकारको नलेजै भयो। अब यो दुःखलाई चाहिँ कसरी हटाउन सकिन्छ भनेर पालै पालो नलेज चाहिन्छ। जस्तै अब दुःखलाई हटाउन सकिन्छ होइन, सुख र दुःखलाई हटाउन सकिन्छ यसको फिलिङै नगरेर। जस्तै मलाई दुःख भयो भन्ने सोच्ने भने अथवा मलाई सुख भयो भन्ने सोच्ने भने नि, सुख भयो भनेर सोच्दाखेरि पछि दुःख पाइन्छ, अनि दुःख भयो भनेर सोच्दाखेरि पछि सुख पाइन्छ, अनि त्यो सुखले नै फेरि दुःख ल्याउँछ। त्यही भएर यसको फिलिङै नगर्नु भनेको यहाँ दुःखबाट निस्किने। त्यसपछि रिस, अनि क्रोध गर्न भएन होइन, यसलाई चाहिँ माया गर्नु पर्यो मान्छेलाई। अनि त्यसपछि घृणा होइन, कसैले घृणा गर्न भएन, माया गर्नु पर्यो। अनि मैले गरेँ, मेरो कारणले भयो, यो मेरो हो भनेर अहङ्कार गर्नु भएन, घमण्ड गर्नु भएन। अनि कसैलाई अति धेरै माया गर्नु भएन होइन, जसको कारणले पछि धोका खाइयोस् आफूले होइन। त्यो चाहिँ माया त गर्नु पर्यो तर क्यालकुलेटेड गर्नु पर्यो होइन, त्यस्तो धोका पाएर एकदम डिप्रेसनमै नगइयोस् क्या आफू होइन। अनि त्यति अनि शत्रु होइन, अनि शत्रुभन्दा पहिला साथी आउँछ है, कसैलाई पनि एकदम क्लोज साथी बनाउनु भएन होइन। अनि क्लोज साथी हुन्छ भने फेरि शत्रु पनि हुन्छ क्या, त्यही भएर एकदम धेरै साथी बन्नु पर्ने र धेरैलाई शत्रु पनि नबनाउनु। अनि अर्को भनेको चिन्ता भयो होइन, चिन्तालाई हटाउने। अब चिन्तालाई चाहिँ केले हटाउन सकिन्छ भन्दा भविष्यको योजनाहरू नबनाएर होइन, अनि त्यसपछि भूतकालको पश्चातापहरू नगरेर होइन चिन्तालाई चाहिँ हटाउन सकिन्छ। किनकि भविष्यको योजना बनायो भने होइन हामीले बनाए अनुसार पुरा चाहिँ हुन्न होइन। के अरे हामीले चाहिँ जस्ट अब एउटा सर्फेसली बनाउन सकिन्छ, तर पुरै प्लान गराएर हामीले गराइन्छ नि त्यो योजना जहिले पनि असफलै हुन्छ हाम्रो। अनि त्यस कारणले पनि हामीलाई धेरै चिन्ता दिन्छ है। अनि त्यो कारणले चाहिँ हामीले वर्तमानमा जिन्दगी जिउनै सक्दैनौँ। अनि लोभ भयो होइन, लोभलाई पनि हटाउन, अनि जलन भयो होइन, अर्को जलन गर्नु भएन, यही है। अब नकारात्मक भावनालाई हटाउने, सकारात्मक भावनालाई। अनि सकारात्मक भावनाहरू आयो भने सुख हुन्छ। आजको भिडियो चाहिँ यही हो होइन। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? म फेरि अर्को भिडियो लिएर भोलि पनि आउनेछु होइन। त्यति बेलासम्मको लागि